आज हामी मिरिक सब डिभिजन अफिसमा गोर्खा जनमुक्ति मोर्चाको साङ्गठनिक सानो सभा राखिएको थियो। यसमा साङ्गठनिक चर्चा परिचर्चा हामीले गऱ्यौँ र यसको बापत आगामी 6 तारिक बिहिबारको दिन अध्यक्ष विमल गुरुङज्यूको मिरिक भ्रमणको निम्ति तय भएको छ र उहाँ 8-10 दिन यहाँ मिरिक बस्नुहुन्छ। यस कारणले गर्दाखेरि सम्पूर्ण मिरिकवासीलाई जय गोर्खा नमस्कार भन्दै मिरिकको जति पनि विकासहरूको आज रूपरेखा हेऱ्यो भने जुन टाइममा अध्यक्ष विमल गुरुङज्यूले गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले गर्नुभएको विकास छ, त्यहाँदेखि उपरान्त केही विकास पनि भएको छैन। तर अब विकासको चर्चा परिचर्चा त अब साह्रै नगरौँ, किनभने आज जातिको चर्चा परिचर्चा गर्ने दिन आएको छ र यसले गर्दाखेरि आज पहाडमा धेरै राजनीतिक धेरै अधिवक्ताहरूले गोर्खाको समस्या, गोर्खाको स्थिति, गोर्खाको जुन अस्तित्व एकदमै धाराशाहीमा परेको छ, सम्पूर्ण मिरिकवासी सबै सबै गोर्खा जातिले नै देखिरहेको छ। दिनदिनै आज संवैधानिक कुरा त आएन, असंवैधानिक कुराहरूले गर्दाखेरि कानुनदेखि बाहिरको कुराहरूले पनि आज गोर्खा जातिमाथि धेरै थिचोमिचो भएको हामीले महसुस गर्दै आएका छौँ। किनभने आज 78वटा टी गार्डनलाई लिएर हेर्नुपर्दा गत केही वर्ष अगाडिदेखि नै यहाँ कि कमानवासीलाई एउटा सुकुम्बासी बनाउने षड्यन्त्रहरू भइरहेको छ। यसोसले गर्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चा अब के भन्न चाहँदैछौँ भने हामीले विकास होइन अब निकासको कुरा गर्नुपर्नेछ। यो कारणले गर्दाखेरि आज अब विकास चारैपट्टि त भइरहेको छ, तर गोर्खाको अस्तित्व धाराशाहीमा परेको कारणले गर्दा यो निकासपट्टि हामी जानुपर्ने हुन्छ। त्यो कारणले गर्दा सम्पूर्ण गोर्खा जाति, सम्पूर्ण हामी 87वटा टी गार्डनको जति पनि हाम्रै गोर्खा जाति छौँ, बसेको छौँ, यी जातिहरूले सबैले नै अब एकजुट भएर हामीले कस्तो के गर्नुपर्ने, कसरी के गर्नुपर्ने, कि कहाँ जानुपर्ने हो, यो हामीले एकदमै विचार विमर्श गर्नुपर्ने दिन आएको छ। नत्र अब दिनदिनै हामीले त यो देख्दै आउँदैछौँ कि आज हामी जो छौँ सबैजना हामी ठिकै छौँ, विकास गर्नेले विकास गरिरहेको छ, पैसा कमाउनेले पैसा कमाइरहेको छ, अब सिधै भन्नुपर्दाखेरि। तर यहाँनिर पैसालाई ज्यादा प्राथमिकता दिँदा, विकासलाई ज्यादा प्राथमिकता दिँदा कि आज गोर्खा जातिको अस्तित्व मेट्ने यहाँनिर हामीले देख्दैछौँ। र यही कारणले, यही पैसा र विकासले गर्दा आउँदो हाम्रो नानीहरूको आँखाबाट खुनको आँसु चुने हामीले देख्दैछौँ। यो कारणले गर्दाखेरि हामी गोर्खा जाति अलिकति होसियारीपूर्वक हामीले कस्तो प्रकारले अगाडि बढ्नुपर्ने, को लिडरलाई हामीले अगाडि बढाउनु पर्ने, आज केन्द्रसँग कस्तो कुरा राख्नुपर्ने, आज राज्य सरकारसँग त हाम्रो कुनै वार्ता गरेर निकासै नहुने रहेछ भन्ने कुरो सम्पूर्ण गोर्खाले आज बुझ्नुपर्छ। किनभनेदेखि आज हेर्नुहोस् कि राज्य सरकारले यदि गोर्खालाई राम्रोसँगले हेर्ने हो भनेदेखि आज हेर्नुहोस् कमानमा के अरे 5 डेसिमलको कुरा आउने थिएन है, 30% जमिन आज उसले के अरे उद्योगपतिहरूलाई दिने हेनतेन यो खालको कुराहरू आइरहेको छ। स्वयं राज्य सरकारले नै बोलेर यो न्युज पनि केही दिन अगाडि भाइरल भइरहेको छ। भनेदेखि आज कमानको अवस्था त गम्भीर भयो। हामी भनेको भूमिसँगै हामी आएको गोर्खा हौँ। हामी यो चियाबारी हुनुभन्दा अगाडि हामी आएको हो। चियाबारीको जमिन हाम्रो पुर्खाले चिया रोप्नु कम्पनीलाई दिएको हो। यो कारणले गर्दा यी कुरा हामी बुझ्दैनौँ भने, बुझ्नु सक्दैनौँ भने भोलि गएर हाम्रो स्थिति, हाम्रो त किन हाम्रो आउने भावी सन्तानको स्थिति अप्ठ्यारो भएर जान्छ। यसोसले गर्दा म यही नै भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चाले मुद्दा छोडेको छैनौँ। हामी जहीँबाट पनि हामी बङ्गालदेखि अलग हुने हाम्रो टेक छ। यो टेकलाई लिएर गत केही महिना अगाडि पनि केन्द्र सरकार भनौँ या होम मिनिस्टरसँग अध्यक्ष विमल गुरुङको बातचित पनि भइरहेको छ।
एकजुट हुनुपर्छ र हामी कसरी हाम्रो निकास पाउँछौँ यो बाटोलाई अपनाएर फेरि अगाडि बढ्नुपर्छ भन्ने सबैलाई यो मिरिकवासीलाई मात्रै होइन, मिरिक सब डिभिजनलाई मात्रै होइन, सम्पूर्ण गोर्खा जातिलाई एक भइदिने फेरि हामी अपिल गर्न चाहन्छौँ र सबैलाई यही नै भन्न चाहन्छौँ, भविष्य हेरौँ, नानीहरूको भविष्य के छ, कता जाँदैछ नानीहरूको भविष्य। आज हेर्नुहोस् पहाडमा नानीहरू पनि भेट्नु छोडिसक्यो, नानीहरू सब पलायन हुँदैछ, आज पहाडको यो खालको स्थिति हुँदैछ। त्यो कारणले गर्दाखेरि हामीले विकास आफ्नो ठाउँमा राखिदेऊ, तर निकास यहाँ जरुरी भएका हामी देख्दैछौँ। यो निकास चाहिँ हामीले कसरी हुन्छ खोजेर निकाल्नुपर्छ भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु र मेरा च्यानलका भाइहरूलाई पनि मेरोबाट धन्यवाद। यसरी सबैलाई मेरो नमस्कार गर्दै मेरो भनाइलाई यहीँ नै अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
किनभने आज तपाईहरुसँग बस्नुको मुख्य कारण चाहिँ के छ भने अब हाम्रा गोर्खा राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यू मिरिकमा एक हप्ताको भ्रमणमा आउनुहुँदैछ र उहाँ आउनुको मुख्य उद्देश्य के छ भने आज सबैलाई विदितै भएको कुरा छ कि गोर्खाहरूको अस्तित्व, गोर्खाहरूको स्थिति एकदमै जटिलभन्दा जटिल समस्याहरूले घेरेर गइरहेको छ। यसले गर्दा उहाँको चाहना के छ भने आज सबै पार्टीलाई, सबै जातिलाई उहाँले आह्वान गर्नुहुँदैछ। अब पार्टी होइन, जाति एक भएर चाहिँ हामीले यो अहिले आएको, अगाडि आएको हाम्रो समस्याको समाधानको निम्ति चाहिँ केही गर्नुपर्छ। अब हामी यसरी पार्टी पार्टी भनेर, भोट भोट भनेर हामीले हाम्रो भविष्यलाई, हाम्रा नानीहरूको आउने भविष्यहरूलाई बिगार्नु हुँदैन भन्ने एउटा उहाँले जुन एउटा सोच विचार राख्नुभएको छ, यही अवेरनेस कार्यक्रमहरू आज प्रत्येक जग्गा उहाँ जाँदै राख्दै है आउनुहुँदैछ। र आज हाम्रो पनि मिरिकमा उहाँ आउनुको मुख्य उद्देश्य चाहिँ यही छ कि जुन एक हप्ताको उहाँको आगमनमा चाहिँ यो मिरिकका सम्पूर्ण हाम्रा जातिहरू मात्र नभएर यहाँका जति पनि मिरिकमा बस्ने हाम्रो माइनोरिटी समुदायका छन्, हामी सबैको स्थिति राम्रो छैन नि त। आज हामी एउटा भूमिको निम्ति आज दिन रात तडपिनु परिरहेको छ। आज बगानको जमिन भन्नु बित्तिकै आज मिरिक पनि भनौँ नै भने बगानभित्रै पर्छ। कतिवटा जग्गा त्यस्तै छ, कमान पोखरेबुङहरूलाई हेऱ्यौँ भने हामी बगानकै जमिनहरू, खासमलको जमिनहरू र हाम्रो जमिनहरू आज भूमिको जुन अघि हाम्रो पूर्व भाइले भन्नुभयो, योगेश भाइले पनि, जुन जमिन चाहिँ आज 15 घरि प्रतिशत, घरि 30% अब जो हाम्रा बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले आज नोटिफिकेसन जारी गर्नुभएको छ, यो त आज हाम्रो टी गार्डनहरूको लागि त एकदमै घातक जस्तो हामीले महसुस गरिरहेका छौँ। र यसैले गर्दा अध्यक्ष महोदयले यो जुन चाहिँ अहिले चल्दो बल्दो यो स्थितिहरूलाई बुझाउनुको लागि, हाम्रो जनमानसलाई यसको बारेमा अवेरनेस गराउनुको लागि पनि यो कार्यक्रमहरू राखेको छ। र यसमा हाम्रा मिरिकका सम्पूर्ण आज गोजामुमोको मात्र नभएर जति पनि आज जातिप्रति माया गर्नुहुने, आज आफ्नो घर परिवारलाई माया गर्नुहुने, आज हामी सुकुम्बासी हुनुबाट बाँच्ने इच्छा हुनेहरू सबैलाई नै म के भन्न चाहन्छु भने मिरिक महकुमाको एउटा अध्यक्षको हैसियतमा चाहिँ हजुरहरू सबैले अध्यक्षलाई भेट गर्न तपाईँहरू हामी महेन्द्र गाउँको एउटा निजी वासस्थानमा हामी तपाईँहरूलाई पछिबाट भन्नेछौँ र हामीसँग तपाईँहरूले सम्पर्क राखेर तपाईँहरू सबैलाई म अध्यक्ष महोदयको भ्रमणमा सहभागिता भइदिने हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद। जय गोर्खा।